अनाहुत प्रविशति अपृष्टो बहुभाषति अविश्वस्ते विश्वसिति मूढचेता नराधमा। अर्थात् बिना निम्तो जुन कुनै ठाउँमा जानु, सोध्नुभन्दा अगाडि नै जान्ने बनेर बढी बोल्नु र जुन वस्तु वा व्यक्तिमा विश्वास गर्नु हुँदैन थियो उसैमा बढी विश्वास गर्नु मूर्खको लक्षण हो। यो संस्कृत प्रेरक श्लोकको साथमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु PRA इन्टरटेनमेन्टद्वारा सञ्चालित यस कार्यक्रममा। यहाँहरू विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा बताइदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। 2077 वैशाख 1 गते सोमबार वैशाख कृष्ण षष्ठीदेखि 2077 चैत्र 31 गते मंगलबार चैत्र शुक्ल प्रतिपदासम्म तदनुसार 2020 अप्रिल 13 देखि 2021 अप्रिल 13 सम्मको वार्षिक राशिफल पहिलो राशि मेष राशिको बारेमा यहाँ वर्णन हुँदैछ। मेष राशि हुनेहरूको पहिलो जुन तपाईको नाम अक्षर छ जुन चु चे चो ला ली लु ले लो अ, तपाईको यी अक्षरबाट नाम निस्किएको छ, जन्म समयको नाम अक्षर निक्लिएको छ भने तपाईको राशि हुन्छ मेष राशि। र मेष राशि हुनेहरूको यो वर्ष कस्तो छ त, आउनुहोस् राशिफलको बारेमा जानकारी लिउँ। यो वर्ष जुन मेष राशिहरू हुनेहरूको लागि बृहस्पति ग्रह तपाईको दशौं स्थानमा विचरण गर्नाले केही नकारात्मक फलको भागी भइएला, नराम्रा काम गर्न मन जाला, परिवार सन्तानमा अशान्ति कलह होला र शत्रु हाबी होलान्। श्रावण 1 गतेबाट बृहस्पति वक्री भएर नवौं स्थानमा फर्कनाले कतै कतै उल्टो फल प्राप्ति भए पनि आफूले थालेका काम पुरा होलान्। अध्ययन अध्यापनमा राम्रै प्रगति होला, बौद्धिक क्षेत्रमा सफल भइएला, मान सम्मान इज्जत प्रतिष्ठा बढ्ला, स्वास्थ्य राम्रो होला, लक्ष्मीको कृपा रहला, धन लाभ होला, वस्त्र अलंकारको लाभ होला, मित्र आफन्त तथा विद्वान व्यक्तिको साथ सहयोग प्राप्त होला, परिवारमा विश्वास प्रेम बढ्ला। असोजबाट आफ्नो स्थान परिवर्तन गर्दै मङ्सिरमा गुरु बृहस्पति मकर राशिमा जानाले तपाईको समय सामान्य रहला, मन अशान्त होला, विश्वास गरेकाले धोका देलान्, शत्रुको डर रहला। चैत्र 16बाट बृहस्पति 11औं स्थानमा प्रवेश गर्नाले राम्रा फल प्राप्त होला, शत्रु पराजित होलान्, पराक्रम बढ्ला, परिवार तथा मित्रको साथ सहयोग प्राप्त होला, आँटेका काम पुरा होलान्, पढाइमा मन जाला, सफल भइएला, बुद्धि विकास होला, मित्र बढ्लान्, उत्तम स्वास्थ्य स्वस्थ भोजन तथा निद्राको आनन्द लाभ होला। भाद्रसम्म राहु तेस्रो केतु नवौं स्थानमा रहनाले शिक्षामा लाभ होला, परीक्षामा सफल भइएला, कामकाजमा जाँगर जानाले गरेका हरेक क्षेत्रमा सफलता प्राप्त होला, इज्जत प्रतिष्ठा बढ्ला, समस्याप्रति सजग रहनाले समस्याको समाधान गर्न सक्षम भइएला, रोजगारी नोकरी व्यापार व्यवसाय सामान्य मध्यम रहला। र भदौ 25 गतेबाट राहु दोस्रो र केतु आठौं स्थानमा भ्रमण गर्नाले तपाईको समय सामान्य लाभ हानि बराबरको चल्ला र तपाईलाई सुख दुःख कष्ट होला, मन चिन्तित होला, पराक्रम साहस बढ्ला र आफ्ना जनबाट सहयोग प्राप्त होला। शनि तपाईको राशिको दशौं साउन 21बाट वक्री भई नौं र कार्तिकबाट फेरि वक्री हुँदै मङ्सिर 1 गतेबाट दशौं स्थानमा विचरण गर्नाले विभिन्न नकारात्मक हानिकारक फल भोग्नु पर्ला, छाती सम्बन्धी रोग बढ्ला, व्यर्थमा खर्च होला, दरिद्रताले सताउला, समय सामान्य बित्ला, मान सम्मान घात होला, नराम्रो काममा लाग्नाले इज्जत प्रतिष्ठामा हानि होला, शत्रु हाबी होलान्, सन्तान र स्त्रीबाट सुख दुःख दुवै फल बराबरी प्राप्त होला, पछि लाभ हुने नयाँ कामको थालनी होला। हरेक दृष्टिमा श्रावण मङ्सिर र चैत महिना तपाईको यो वर्षको अशुभ फलदायी देखिन्छ, सचेत रहनु होला। ओम असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। हामीहरूले यस वार्षिक राशिफल अन्तर्गत 2077 वैशाख 1 गते सोमबारदेखि 2077 चैत्र 31 गते मङ्गलबारसम्मको वार्षिक राशिफल यहाँ सामुन्ने प्रस्तुत गर्यौं। यो राशिफलले तपाईहरूको जुनसुकै फल देखाए पनि नकारात्मक सकारात्मक फलदायी र अमङ्गलकारी मङ्गलकारी जस्तो फल देखाए पनि यहाँहरूको यो वर्ष उत्कृष्ट बितोस्, फलदायी बितोस् र उपलब्धिपूर्ण बितोस्, यही कामना हाम्रो छ। यही कामना दिँदै यहाँबाट बिदा हुन्छु। नमस्ते।